छ। राजा म पूजा अर्चना गर्ने सूर्य चाहिँ उहाँको पनि सहयोग।
पूर्व राजा ज्ञानेन्द्र शाहले गरे बोल्ड निर्णय, अब राजतन्त्र फर्काउँछु भने एक्सनमा उत्रिए। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा राजनीतिक दलहरूसँग सहकार्यको प्रस्ताव, जनताको नासो अब जनतालाई नै बुझाएका थियौँ, तर अब मौन रहन सकिँदैन भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले गरे राजतन्त्र फर्किने घोषणा। जताततै मचियो निकै ठुलो हङ्गामा। प्रधानमन्त्री प्रचण्डले केपी शर्मा ओलीलाई राष्ट्रपति बन्न प्रस्ताव गरेपछि निकै ठुलो हङ्गामा मचियो, ठुलो हलचल, गठबन्धन टुट्ने सङ्केत। राष्ट्रपति निर्वाचन चरम अविश्वासको अवस्थामा नेकपा एमाले र माओवादी केन्द्रको सम्बन्ध टुट्दै प्रचण्ड मनाउन केपी शर्मा ओलीलाई धौधौ। माओवादीबाट ग्रीन सिग्नल पाएपछि काङ्ग्रेसमा राष्ट्रपति बन्न आकांक्षीको लर्को। प्रजातन्त्र दिवसको अवसर पारेर 381 जना कैदीको सजाय माफी, कारागारमा रहेका सांसद अरुण चौधरीले पाए माफी। प्रचण्ड र नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिबीच भयो भेटवार्ता। राष्ट्रपतिबारे छलफल, उपेन्द्र यादवलाई भेटेरै नेता रामचन्द्र पौडेलले भने राष्ट्रपतिमा मलाई सहयोग गर्नुहोस्। नेकपा एमाले राष्ट्रपति माग्दै हिँडेको थिएन, प्रचण्डले नै वचन दिएको योगेश कुमार भट्टराईको अभिव्यक्ति। माओवादीलाई मूलधारमा आउन बाध्य पारेको नेपाली सेना भएको रविन्द्र मिश्राको टिप्पणी। चन्द्र भण्डारीको अवस्थामा सुधार, फोक्सोले आफै काम गर्न थाल्यो र जनताको नासो जनतालाई नै बुझाएका थियौँ, तर अब मौन रहन सकिँदैन भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले गरे राजतन्त्र फर्काउने निकै कडा घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, जनताको नासो जनतालाई नै बुझाएका थियौँ, तर अब मौन रहन सकिँदैन भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले राजतन्त्र फर्काउने घोषणा गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाल एकीकरणको झन्डै 240 वर्षपछि आफूले शासकीय सत्ता स्वरूप जनताको नासो जनतालाई नै बुझाएको भए पनि अहिले नेपाल विग्रहको चेपटोमा फसेको बताउँदै राजतन्त्र फिर्ता ल्याउने घोषणा गरेका छन्। उनले 73औं प्रजातन्त्र दिवसको अवसरमा दिएको शुभकामना सन्देशमा यस्तो बताएका छन्। नेपाल एकीकरणको झन्डै 240 वर्ष हामीबाट शासकीय सत्तारूपी जनताको नासो जनतालाई नै बुझाएका थियौँ, उनले भनेका छन्। विविधतापूर्ण नेपाल अधिराज्यलाई थप प्रतिनिधिमूलक र समावेशी बनाउने प्रयासको विस्तार स्वागत योग्य भए पनि अहिले कुशासन, भ्रष्टाचार, निराश लाग्दो आर्थिक शिथिलता र सामाजिक विग्रहको चपेटमा नेपाल फसेको उनले बताएका छन्। उनले आगामी उज्यालो भविष्यको लागि राष्ट्रिय बहस आवश्यक भएको भन्दै अब राजतन्त्र फर्किनुपर्ने जरुरी भएको बताएका छन्। देश र जनताभन्दा दलगत, पारिवारिक, व्यक्तिगत लोभ र लालचको जन्जालमा राजनीतिक दलका नेताहरू फसेको राजाले बताएका छन्। तिनका धेरै कार्यक्रम राजनीतिमा छत्रछाया नभई जीवनमा केही हासिल गर्न सकिँदैन भन्ने मनोभावनाको विकसित गरिएको ज्ञानेन्द्र शाहले बताएका छन्। उनले नेपालको निरन्तर अधोगतिप्रति अब मौन रहन नसक्ने समेत घोषणा गरेका हुन्। शोकाकुल अवस्थाको अत्यन्तै प्रतिकूल पालहरूमा पनि हामीले संयमता र देशभक्ति गुमाएनौँ र देश छोडेर पनि गएनौँ, तर नेपालको निरन्तर अघोतप्रति अब हामी मौन रहन सक्दैनौँ। यी यथावत वर्षहरूमा देशको दीर्घकालीन शान्ति, स्थिरता र अन्तर्राष्ट्रिय सम्मान र सार्वभौमिकता चिरा पार्न थालिएको बताइएको छ। अब यो देश जोगाउन प्रजातन्त्रको लागि अपरिहार्य राजनीतिक दलहरू र लामो समय देशभक्तिपूर्ण ऐतिहासिक विरासत बोकेको राजसंस्था आएर वापसी आपसी विश्वासका साथ सहकार्यको विलम्ब गर्नु हुँदैन उनले भनेका छन्।
दर्शक महानुभावहरू, तपाईहरूले के भन्न चाहनुहुन्छ? अब नेपालमा राजतन्त्र फर्किनु हुन्छ या हुँदैन? यसबारे मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। या यिनै नेताहरूले देश दर्शक महानुभावहरू विकास गरेर अगाडि लान्छन् त? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्डले केपी शर्मा ओलीलाई राष्ट्रपतिको प्रस्ताव गरेपछि निकै ठुलो हंगामा मचिएको छ। सत्तारूढ दल गठबन्धन टुट्ने संकेत भएको छ। भावी राष्ट्रपतिको विषयलाई लिएर सत्तारूढ दल गठबन्धनमा विखण्डनको संकेत फेला परेको छ। गठबन्धनका दुई ठूला दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच भावी राष्ट्रपतिको विषयलाई लिएर गठबन्धनकै भविष्य धरापमा परेको छ। गठबन्धनको नेतृत्व गरेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र सरकारको नेतृत्व गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच निरन्तर भेटघाट र छलफल चलिरहेको भए पनि राष्ट्रपतिमा कुरा मिल्न सकेको छैन। केपी शर्मा ओलीले पुस 10 गतेको सहमति अनुसार नेकपा एमालेलाई राष्ट्रपतिमा समर्थन गर्नुपर्ने बताइरहेका छन् भने प्रचण्डले त्यो परिस्थिति अब नरहेकाले राष्ट्रिय सहमति गरेर अगाडि बढ्नुपर्ने अडान लिएका छन्। पछिल्लो समय केपी शर्मा ओलीले पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई राष्ट्रपतिको उम्मेद्वार बनाउने र त्यसमा नेकपा माओवादी केन्द्रको समर्थन आवश्यक रहेको भन्दै प्रचण्डलाई दबाब दिएका छन्। प्रचण्डले भने पोखरेललाई राष्ट्रपति स्वीकार गर्न नसकिने जवाब दिएको स्रोतले बताएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री प्रचण्डले केपी शर्मा ओलीलाई नै राष्ट्रपति बन्न प्रस्ताव गरेका छन्, तर केपी शर्मा ओली आफै पनि राष्ट्रपति बन्न तयार छैनन्। प्रचण्डले एमालेबाटै राष्ट्रपति बनाउने हो भने पनि सुभाष चन्द्र नेमाङ, अष्टलक्ष्मी शाक्य, अमृत बोहरा, युवराज ग्यावाली लगायतका नेताहरूको नाम पनि विकल्पमा लिएको बताएका छन्। तर केपी शर्मा ओली राष्ट्रपतिमा पोखरेल बाहेक अरू कसैलाई अगाडि सार्न तयार छैनन्। माओवादीका नेताहरूको सुझाव र प्रचण्डको आफ्नै बुझाइमा पनि पोखरेल तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकताका समेत विपक्षी रहेका थिए। तत्कालीन समयमा पार्टीको कार्यकारी अध्यक्ष रहेका प्रचण्डलाई मान्न नसकिने भन्दै पोखरेलले सार्वजनिक रूपमा अभिव्यक्ति समेत दिन थालेका थिए। तत्कालीन नेकपामा विवाद र फाटोका एक कारक पात्र पोखरेल भनेको प्रचण्डको बुझाइ कारणले गर्दा उनले राष्ट्रपतिमा ओलीको प्रस्तावलाई अस्वीकार गरिदिएका छन्। ओली आफ्ना यसम्यान देवराज घिमिरेलाई सभामुख बनाउन सफल भएको र राष्ट्रपति पनि त्यस्तै व्यक्तिलाई बनाउँदा सरकार र पार्टीमाथि नै धराप पर्ने आकलनबीच प्रचण्डको पोखरेललाई राष्ट्रपति बनाउन नचाहेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रबाट ग्रीन सिग्नल पाएपछि नेपाली काङ्ग्रेसमा राष्ट्रपति बन्न आकांक्षीको लर्को लागेको छ। दर्शक महानुभावहरू, महामन्त्री गगन कुमार थापाका अनुसार काङ्ग्रेस अहिले पर्ख र हेरको अवस्थामा रहेको बताएका छन्। सत्तासीन नेकपा माओवादी केन्द्रबाटै काङ्ग्रेसलाई राष्ट्रपति दिनुपर्ने तर्क आउन थालेपछि काङ्ग्रेसभित्र राष्ट्रपतिका आकांक्षी सलबलाउन थालेका छन्। यद्यपि पार्टीमा यसबारे औपचारिक छलफल भने भएको छैन। महामन्त्री गगन कुमार थापाका अनुसार नेपाली काङ्ग्रेस अहिले पर्ख र हेरको अवस्थामा रहेको बताएका छन्। यसैबीच राष्ट्रपति उम्मेद्वारका लागि वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला लगायतका धेरै आकांक्षीहरू देखिएका छन्। मनोनयको मिति नजिकै जाँदा आकांक्षी उम्मेद्वार बढ्दै जाने काङ्ग्रेस नेता रामहरि खतिवड़ाले बताएका छन्। खतिवड़ा भन्छन्, संविधानको रक्षा र सुशासनका लागि पनि काङ्ग्रेसले राष्ट्रपतिमा दाबी गर्नु स्वाभाविक हो। यसअघि 2074 सालमा राष्ट्रपतिमा काङ्ग्रेसले लक्ष्मी राईलाई उम्मेद्वार बनाएको थियो। यसपालि भने सभापति देउबाको वरिष्ठ नेता पौडेलप्रति सहानुभूति समेत रहेको जानकारी प्राप्त भएको छ। सिटौलालाई राष्ट्रपति बनाउनु पर्ने प्रधानमन्त्री प्रचण्ड पनि सकारात्मक देखिएको नेताहरूले बताएका छन्। विगतमा शान्ति र सम्झौता र संविधान निर्माणमा खेलेका भूमिकाका कारण प्रधानमन्त्री प्रचण्ड सिटौलाप्रति सकारात्मक भएको समेत बताइएको छ। माओवादीका एक नेताका अनुसार राष्ट्रपतिमा राष्ट्रिय सहमति गरौँ भन्ने अडानमा प्रधानमन्त्री अडिग छन्। काङ्ग्रेसले पनि प्रधानमन्त्रीमा विश्वासको मत दिएकोले राष्ट्रपति काङ्ग्रेसले पाउनुपर्ने प्रचण्ड पक्षमा प्रचण्ड सकारात्मक भएको बताइएको छ। एमाले स्रोतका अनुसार पुस 10 गते एमाले र माओवादी बीच भद्र सहमति भएको थियो, जसअनुसार माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री बन्ने र नेकपा एमाले राष्ट्रपति लिने उक्त सहमतिबाट माओवादी पछि हट्दै गएको नेकपा एमालेको बुझाइसँगै सत्तारूढ दल गठबन्धन टुट्न सक्ने आकलन गरिएको छ। दर्शकबिन, यसैबीच यता उपेन्द्र यादवलाई भेटेर रामचन्द्र पौडेलले राष्ट्रपतिलाई मलाई सहयोग गर्नुहोस् भन्दै आग्रह गरेका छन्। दर्शकबिन, पौडेलले राष्ट्रपतिमा आफूलाई सहयोग गर्न सबैलाई आग्रह गरेका हुन्।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव बीच भेटवार्ता भएको छ। जसपाको केन्द्रीय कार्यालयमा पौडेल र यादवबीच शुक्रबार करिब आधा घण्टा छलफल भएको जसपाका प्रसार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिएका छन्। उनका अनुसार भेटमा नेता पौडेलले राष्ट्रपतिमा आफूलाई सहयोग गर्न यादवलाई अनुरोध गरेका छन्। सत्तासीन नेकपा माओवादी केन्द्रबाटै काङ्ग्रेसलाई राष्ट्रपति दिनु पर्ने तर्काउन थालेपछि काङ्ग्रेसभित्र राष्ट्रपतिका आकांक्षी बढ्न थालेका छन्। पार्टीमा अनौपचारिक छलफल भए नभए पनि राष्ट्रपति उम्मेद्वारका लागि वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला लगायतका निकै नेताहरू आकांक्षी रहेका छन्। एमाले स्रोतका अनुसार पुस 10 गते एमाले र माओवादीबीच भएको सहमति कार्यान्वयन गर्नुपर्छ भनेर अडान लिएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिमा मलाई सहयोग गर्नुहोस् भन्दै रामचन्द्र पौडेलले नेताहरूलाई समेत भेटवार्ता गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता अपराध गरेका नेताहरूले भटाभट माफी पाउन थालेका छन्। दर्शकबिन, यसैबीच कारागारमा रहेका सांसद अरुण चौधरीले आम माफी पाएका छन्। नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरीलाई सरकारले राष्ट्रपति मार्फत माफी दिएको छ। चौधरीले आफ्नो पक्राउ विरुद्ध दिपायल उच्च अदालतमा दिएका दुईवटा निवेदन टुङ्गो नलाग्दै सरकारले माफी दिएको छ। राष्ट्रपति कार्यालयले शुक्रबार विज्ञप्ति प्रकाशित गरी विभिन्न 395 जनाको कैद सजाय राष्ट्रपति विद्यादेवी भण्डारीबाट माफी गरिएको जानकारी प्राप्त भएको छ। बुधबार राष्ट्रपतिलाई कैद माफी दिन पत्र लेखेका चौधरीलाई सरकारले बिहिबार सजाय माफीका लागि सिफारिस गरेको थियो। अरुण चौधरी, परशुराम चौधरी र वीरबहादुर चौधरीले 2066 भदौ 3मा कैलालीको साबिक बलिया 8 धोबेनी खोला स्थित सडकमा लु 2 त 211 नम्बरको ट्र्याक्टरमा पेट्रोल छर्केर आगो लगाइदिएका थिए।